Welcome to my new vlogs. म सबैलाई तर्फबाट हजुरहरू सम्पूर्णलाई नमस्कार। अनि म चाहिँ अहिले फिलहाल केरलाबाट हो। अनि यो समयमा चाहिँ मेरो युट्युब च्यानल ड्रिम वर्ल्ड्स भन्ने तपाईँहरूले यो च्यानलमा हेर्दै हुनुहुन्छ भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि फिलहाल यति बेला चाहिँ म मेरो यस ठाउँमा होइन, अब हुन्छ नि त, म एक्लै छु अनि एक्लै हुँदै गर्दा पनि त फिलहाल यति बेलासम्म मसँग कोही साथीहरू अब यिनको अब हुन्छ नि त नजिकको साथीहरू नहुँदै गर्दा अथवा भए पनि उहाँहरू बिजी हुनुहुन्छ आफ्नो काममा छन् अब यहाँनिर होइन, अनि बिजी छन् अनि कोही अब साथीहरू स्कुल गएको छन् र पनि अब ती बिचमा पनि अब मसँग भनेको बेस्ट साथी भनेको चाहिँ मसँग चाहिँ मेरो साइकल मात्र छ क्या यति बेला चाहिँ। अनि म चाहिँ अब साइकललाई पुसेर चाहिँ म अरू बेला पनि सधैँ गइरहेको ठाउँमा जानु मन लाग्यो आज चाहिँ, किनभने म त्यो ठाउँमा प्रायः सधैँ गइरहन्छु। त्यो ठाउँ चाहिँ यति राम्रो छ, सुन्दर छ, सानै शान्त छ, एकान्त छ, त्यो भएर है। अनि यति फिलहाल अब साइकल यहाँनिर छ मेरो हिरो भाइ। अनि यो हिरो भाइले चाहिँ मलाई जहाँ पनि पुऱ्याउँछ क्या। अनि योसँग भएर म जानेछु। अब बाँकी भिडियो केही समयपछि हेरौँला। हस् त। फाइनली गाइस, अनि यति बेलासम्म निक्लिसकेँ। अनि अब धेरै समय भइसक्यो। म चाहिँ हिरो भाइसँग छु यहाँ, मेरो इन्टु दोस्त यो ठाउँमा यसले नै मलाई पुऱ्याउँछ, कहाँ कहाँ पुऱ्याउने हो होइन। धेरै टाढो टाढो त अब पछि हेरौँला, अहिले फिलहाल चाहिँ अब नजिकैतिर चाहिँ यसले नै मलाई पुऱ्याउँछ। मेरो साथी चाहिँ यही मात्र छ यति बेला भनौँ न। म चाहिँ अब लाग्यो यता जान्छु बजारतिर, यता जान्छु म जाँदैछु गाइस। अनि मौसम चाहिँ अलिक खराब खराबै चलिरहेको छ आज, पानी पर्ला जस्तै छ। र पनि यो समयभित्र पनि त तपाईँहरूसँग रहँदै जानेछु। जतिजना भिडियो हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला है, सब्सक्राइब गरिदिनुहोस्। फिलहाल साइकलमा जाँदै हो, सरारारारा जाँदैछु भाइ साइकलमा। यस्तो छ है यो ठाउँहरूमा चाहिँ, यस्तो ठाउँ छ यता। जाँदैछु जाँदैछु, हेर्नुहोस् है ल, यस्तो छ यहाँ चाहिँ। हेलो हेलो, देख्न सक्नुहुन्छ यस्तो दामी छ यो ठाउँ। अनि म चाहिँ देखाउँदै जाँदैछु। यति बेला चाहिँ अब करिबन नजिकै छ यहाँ चाहिँ। यो चाहिँ एकदम एकान्त छ अनि हुन्छ नि शान्त एकान्त। वाउ, क्रस फायर, क्रस फायर कि के हो यार, यति साह्रो रफ हाने भाइले यार। एक्स प्लस, एक्स प्लस होला सायद। यतातिर लाग्यो। ओ यस्तो उयो हाइट भयो क्या यहाँ चाहिँ। म चाहिँ अब यतातिर लाग्छु अरे। लाइक अगाडि केही छ भने चाहिँ गाह्रो छ है मलाई। ओ हुन्छ नि, अब चाहिँ अल्टो आइरहेको रहेछ कि। फाइनली गाइज गाह्रो छ, बाटो सानो भयो नि त। हेर्न सक्नुहुन्छ है, यस्तो दामी ठाउँमा आउँदैछु म। यो चाहिँ सानोतिनो नदी जस्तो क्या यो, के हो के भन्नु, हाम्रोतिर चाहिँ कुलो अथवा खोल्चा भने जस्तो त्यसरी छ। अनि जाँदैछौँ जाँदैछौँ। यो चाहिँ यति राम्रो ठाउँ लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ कुनि होइन। यहाँ चाहिँ अब सुनसान्त छ एकदम, केही कुराको उयो नभएको जस्तो छ क्या यहाँ चाहिँ। यति शान्त छ अनि खुल्ला छ, आनन्द। यो ठाउँमा चाहिँ के कस्तो फिल हुन्छ क्या मलाई चाहिँ, आनन्द भएको फिल हुन्छ क्या, आनन्द जस्तो लाग्छ। अनि त्यो भएर म जहिले आउने गर्छु यो ठाउँमा चाहिँ। खास त यहाँ त केही नभए तापनि हेर्नुहोस् न यस्तो छ भने चाहिँ अब र पनि अब यस्तो पहाड छ, हेर्न पहाडहरू यस्तो पहाड छ, पहाड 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 पहाड, अनि पहाडै पहाड जताततै। यस्तो बादल लागिरहेछ, पानी पर्नै लागिरहेछ। अनि यो चाहिँ बाटोहरू यही बाटो भएर जानुपर्छ। अनि त्यहाँ तल चाहिँ जेसिबीले के गरेर छ क्या आज चाहिँ, जेसिबीले के आज त्यहाँ चाहिँ फोहोरहरू राख्ने गर्छ, फोहोरहरू राख्ने गर्छ, तर आज उठाएर के लाउँदैछ जेसिबीले। अनि म चाहिँ यहाँनिर आइपुगेको छु। अब हामी बिस्तारै जानेछौँ अगाडि सरर होइन। अब यो ठाउँमा चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ, शान्त शान्त मोडमा हुन्छ नि एकदम। मलाई चाहिँ कस्तो अब गाडीको पनि आवाज नआउने, केहीको नआउने, एकदम शान्त ठाउँ, आनन्द महसुस फिल हुन्छ क्या मलाई चाहिँ यहाँ। अब खासै त्यस्तो राम्रो भ्यू छ, भ्यू होइन, राम्रो खालको देखिने दृश्य नभए तापनि यहाँ चाहिँ के लाग्छ भने मलाई चाहिँ हुन्छ नि एक किसिमको क्या राम्रो लाग्छ क्या मलाई चाहिँ। म पाहाडमै भएको जस्तो अथवा म चाहिँ नेपालमै भएको जस्तो फिल हुन्छ क्या, किनभने यस्तो ठाउँ छ नि त। अनि जो चाहिँ छ क्या हेर्नुहोस् न, अनि जो चाहिँ वरिपरि यस्तो पाहाडै पाहाड छ, अनि यस्तो पाहाडै पाहाडको बिचमा छ क्या यो चाहिँ। जस्तै यो पाहाडको छेउमा आइपुग्दा चाहिँ म चाहिँ कतै हुन्छ नि त्यो हाम्रो नेपालमा पनि अब त्यहीँनिर छु भन्ने मलाई फिल हुन्छ क्या। अनि त्यो फिलहरू चाहिँ मलाई यहाँ आउँदा चाहिँ पुरा भएको जस्तो महसुस हुन्छ। अब अरूतिर त टाटा टुटुट गाडीहरू कराएको कराएकै होइन हुन्छ नि त, तर पनि यहाँ आइपुग्दै गर्दा चाहिँ मलाई अर्कै मजाको फिल आउँछ क्या, किन हो किन। अनि मेरो हिरो भाइ चाहिँ मेरो साथमै छ, यहाँ देख्न सक्नुहुन्छ। अनि केरलामा साथ दिने भनेको चाहिँ बेस्ट इम्पोर्टेन्ट अहिले चाहिँ यही छ मसँग। अनि यसले नै मलाई साथ दिइरहेको छ फिलहाल यति बेला चाहिँ। अनि यहाँनिर चाहिँ त्यही हो, विशेष यहाँ चाहिँ खेतीहरू छ क्या। खेती भन्दा पनि यहाँ चाहिँ अर्कै खालको क्या, कस्तो टाइपको भने यो कोला रोपिरहेको छ नि त, यहाँ कोला लगाइरहेको छ यहाँतिर। यो कोला छ होइन। अब यो कोलासँगै यसको यहाँनिर अब त्यो नरिवलहरू होला बिचमा, फेरि नयाँ कोलाहरू रोपेको होला क्या। त्यो कस्तो दामी खेती गर्छ यहाँ चाहिँ। अनि मलाई चाहिँ राम्रो लाग्यो क्या यहाँ चाहिँ। अब शान्त पनि छ अनि आनन्द फिल हुन्छ। अनि यहाँको नजरहरू हेर्दै गर्दाखेरि चाहिँ रमाइलो लाग्छ मलाई, जे होस् खुसी आनन्द फिल हुन्छ। अनि यहाँबाट चाहिँ होइन, अब यहाँ चाहिँ एउटा केही कुराहरू कस्तो दामी देखिरहेको छ हेर्नुहोस् न ल। घाम डुब्न लागेको, त्यो चाहिँ घाम यति बेला चाहिँ डुब्न लागेको छ, सनसेट चाहिँ क्लोजिङ टाइम भएको छ यति बेला चाहिँ। अनि हेर्नुहोस् न कस्तो दामी। अनि यहाँनिर यसको छाया कस्तो दामी देखिन्छ होइन। यस्तो छ क्या। अनि रमाइलो छ नि त, जे होस् खुसी लाग्छ यो ठाउँमा आउँदै गर्दाखेरि, आनन्द छ, शान्त छ, अब एकान्त छ। अनि यो यहाँ चाहिँ कस्तो भने हाम्रो माथि पाहाडमा जस्तो घरहरू पनि भित्ता भित्तामा छ होइन, एकदम भित्ता भित्तामा क्या, पाहाडको भित्ता भित्तातिर पनि छ घर यहाँ चाहिँ। म तपाईँलाई देखाउँछु ल, ऊ माथि देख्दै हुनुहुन्छ, कहाँ देख्नुहुन्छ भने तपाईँले पाहाडको भित्तामा भएको घर चाहिँ यहाँ अलिकति नदेखिने रहेछ, यहाँ देखिन्छ कि कहाँ छ भने तपाईँको अलिक सुपारीले छेरिँदैछ। ऊ त्यो यो सुपारीको बिचबाट हेऱ्यो भने यहाँनिर देखिरहेको छ, घरहरू देखिन्छ। यहाँ चाहिँ भित्ता भित्ता पाहाड पाहाडमा पनि छ क्या घर यहाँ। अनि जो रमाइलो छ यो ठाउँ, मलाई चाहिँ एकदम आनन्द प्राउड फिल लाग्छ क्या, खुसी लाग्छ। अनि विशेष आजको यहाँ आउनुको मन लागेको छ मलाई। अब हुन्छ नि त, म अरू बेला जहिले आइरहेको थिएँ, अनि आउँदै गर्दा अब अहिले भ्लगिङ गर्नु सुरु गरेपछि आएको छैन म, थुप्रै दिन भइसक्यो। अनि आज चाहिँ फेरि आउन मन लाग्यो मलाई, एक्लै छु यद्यपि आउनु मन लाग्यो। अनि मेरो हिरोलाई पनि ननुहाइदिएको थुप्रो भएको छ क्या, यो हिरोलाई पनि नुहाइदिने बेला भइसकेको छ। यसको पाटलाई मजाले धोएर चाहिँ क्लियर बनाएर चाहिँ लानु पऱ्यो भनिरहेको छु। अब बाइक होइन र पनि मेरो लागि चाहिँ यो हिरो छ क्या। ओ ओ ओ ओ ओ ओ पुरा अफरोड जस्तै छ, ढक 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 गरेर जिगज्याग छ क्या। अनि म चाहिँ आएको अघि यताबाट हो होइन, यहाँ अघि यो रोडबाट सरर आएँ, त्यो पर देखेको घरको साइडबाट रोडै रोड छ, त्यहाँबाट सट्ट गएर यसको यो डाँडा देखिँदैछ, यसको उतापट्टि हो मेरो चाहिँ बसाइ चाहिँ। बसाइ चाहिँ मेरो त्यहाँ हो। त्यसैले गर्दाखेरि मलाई चाहिँ यहाँ आइराख्नु मन लाग्छ। शान्त छ एकदम, कुल, कसैको केही छैन र पनि मजा लाग्छ होइन। अनि अब त्यस्तो खासै के भन्छ, इन्करेज गर्ने खालको अनि त्यस्तो खासै मोटिभेसन दिने खालको भिडियो नभए पनि यो ठाउँको केही कुराहरूलाई अथवा यो ठाउँको हुन्छ नि त रियालिटीहरूलाई अथवा यो ठाउँमा भएको कुराहरूलाई चाहिँ देखाउन चाहेको मात्र हो मैले चाहिँ होइन। तपाईँहरूलाई मोटिभेसन दिनको लागि चाहिँ फेरि नयाँ भिडियोहरू बनाउनेछु होइन। अझै नयाँ कुराहरूलाई थप्न चाहन्छु, किनभने अब सुरुवाती छ, सुरुवातीमा कति कुराहरू अब हुन्छ नि त, बोल्न चाहेर पनि त्यो कुराहरू सकिँदैन। अनि त्यो भएर अब केही नयाँ मोटिभेसनको कुराहरू नभए तापनि यो ठाउँको केही कुराहरूलाई देखाउन चाहेको छु। यो चाहिँ सुन्दर पाहाडहरू छ नि त, त्यही भएर यही कुराहरूलाई देखाउन चाहिँ विशेष इम्पोर्टेन्ट छ। किनभने यो पाहाडहरूभित्र मेरो पनि त, किनभने म मेरो जन्म पनि त पाहाड हो नि त, नेपालको इलाम, नेपाल इलाम फाकुक्छुम 2मा हो नि त। त्यो भएर मलाई पनि मेरो पाहाड जस्तै लाग्छ। त्यो भएर यस सबै कुरा नै यही छ क्या, मलाई लाग्ने नै, म राम्रो लाग्ने। अनि एकदम यहाँनिर त्यस्तो पाहाडभित्र रमाउन पाउँदा होइन, यति बेला चाहिँ मैले मेरो आफ्नो जन्मभूमिलाई, जन्म ठाउँलाई मिस गरिरहेको छु क्या। यस्तो दामी ठाउँहरू छ। अनि पर पर हेर्नु चाहिँ यस्तो पाहाडहरू हाम्रो सेम यही हो नि होइन। अनि त्यो भएर चाहिँ मलाई लागेको नै यही हो। हेर्नुहोस् न, यस्तो दामी पाहाडहरू छ। अनि विशेष मलाई यही पाहाडको फोटो खिच्न अथवा यहाँ आएर हुन्छ नि आफ्नो आफ्नो कोही बेला चाहिँ गुम्सिएको कुराहरूलाई चाहिँ खोल्नलाई अथवा गुम्सिएर राखेको कुराहरू हुन्छ नि मनभित्र, अब कहाँ पोखौँ पोखौँ, जहिले कोठामा रुममा ड्युटी गयो आयो रुममा बस्यो, अनि हुन्छ नि त्यस्तो खालको फिलहरू। अनि त्यस्तो खालको फिलहरूलाई मेटाउन चाहिँ म चाहिँ यहाँ आउने गर्छु क्या प्रायः। अनि एकान्तमा रहन्छु अनि आफ्नै तरिकाले रमाइरहेको हुन्छु, किनभने यो ठाउँ चाहिँ मलाई मेरो ठाउँको अथवा मेरो जन्मभूमिको स्मरण गराउँछ। अनि हुन त यो ठाउँ मेरो जन्मभूमि नभए तापनि यसले स्मरण चाहिँ गराउने काम, सम्झना गराउने काम गर्छ। त्यो भएर मलाई खुसी लाग्छ। मलाई चाहिँ एकदम हुन्छ नि होइन, खुसी एकदम ह्याप्पी लाग्छ क्या, किनभने त्यस्तै देखाइदिन्छ नि त मलाई। अनि यो भिडियो हेर्नुभएको छ सबैजनालाई विशेष विशेष धन्यवाद। अनि यतिका समयसम्म साथ दिनुभयो। अनि अब बाँकी रहेको बेल आइकनलाई सब्सक्राइब गरेर अनि अलमा थिचेर तपाईँहरूले सहायता सपोर्ट गरिदिनुहोस्, ताकि फेरि पनि म यो केरलामा रहेर नयाँ कुराहरूलाई देखाउन सकौँ। किनभने होइन, अब हुन्छ नि त, यहाँको अझै नयाँ नयाँ कुराहरू कति कुराहरू छ, अनि कति कुरा देखाउनु पर्ने छ। यहाँको घरहरू सुन्दरताको सुन्दर सुन्दर घरहरू लगायत सुन्दर सुन्दर भ्युजहरू अझै छ नि त, कतिवटा कुरा देखाउनु। अनि त्यस्तो कुराहरू चाहिँ अझै देखाउनको लागि तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, आजको लागि यति नै हुन्छ। Bye, okay, take care.